झोलेहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए। एमाले, माओवादी, काङ्ग्रेसका झोलेहरू अहिले भट्टाभट पक्राउ पर्दैछन्, ठिक छ, राम्रो काम छ। कुरो यहीँनिर होइन क्या। कुरो महत्त्वपूर्ण के हो भने तपाईँले अहिले यी झोलेहरूलाई पक्राउ गर्दै हुनुहुन्छ, भोलि फेरि रवि बालेनका झोलेहरूले भ्रष्टाचार गर्ने र यिनीहरूलाई पक्राउ गर्न फेरि अर्कोले आइदिनु पर्ने हो भने चाहिँ यो चाहिँ ठुलो भुल हुनसक्छ, यो चाहिँ समयको बर्बादी हुनसक्छ। जस्तो अहिले चाहिँ देउबाका, केपी ओलीका, गगनेका झोले जुन भ्रष्टहरू थिए उनीहरूलाई पक्राउ गर्दै जा रवि बालेनको सरकारले, र भोलि चाहिँ रवि बालेनका झोलेहरूलाई पक्राउ गर्न फेरि अर्को समूह आएर उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ। त्यही भएर सचेत केमा हुनु पर्यो भनेपछि गगने, देउबा, केपी ओली, प्रचण्डका भ्रष्टहरूलाई पक्राउ गर्दै गर्दाखेरि आफ्ना झोलेहरूलाई पनि भ्रष्टाचारमा लुप्त हुन नदिन एउटा संयन्त्र पारदर्शी बनाउनु पर्यो। फेरि के हुन्छ भने तपाईँ अहिले यी झोलेहरूलाई पक्राउ गर्दै गर्दाखेरि तपाईँहरूका झोलेहरू पनि भोलि भ्रष्टाचारमा फस्न सक्छन्, उनीहरूलाई पक्राउ गर्नको लागि फेरि अर्को संयन्त्र बनाउनु पर्ने हुन्छ के। राज्यको समय, स्रोत, साधन खर्च हुने भयो र नागरिकको समय पनि खर्च हुने भयो। त्यही भएर आफ्ना झोलेलाई पनि भ्रष्टाचारबाट दूर राखौँ, अरूका भ्रष्टाचारी झोलेहरूलाई पनि खोरमा हालौँ, यो चाहिँ गर्नु पर्यो।